अनलाइनमा हुनुभएकाहरूलाई पनि जय मसीह र विशेष गरी अनलाइनमा जति हुनुहुन्छ कृपया यहाँहरूलाई अनुरोध छ, जति युट्युबमा हुनुहुन्छ भने तपाईँहरूले सेयर पनि गरिदिनुहोस् ताकि ज्यादा से ज्यादा प्रभुका जनहरूले परमेश्वरको वचन सुन्न पाउन् भन्ने मेरो अनुरोध छ। मत्ती 13:52 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यको शिक्षा पाएका हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ। र हामी यो खण्डमा जानुभन्दा अगाडि मैले यहाँहरूलाई के याद दिलाउन चाहेँ भन्दा, हामी परमेश्वरका राजदूतहरू हौँ, हामी ख्रीष्ट येशूका राजदूतहरू हौँ। यो 13 अध्याय चाहिँ तपाईँ र मेरो निम्ति एकदमै सान्दर्भिक हो, किनभने यो 13 अध्यायभरि जति पनि उखानहरू छ यो सबै चाहिँ के छ त, परमेश्वरको राज्यको बारेमा छ। अब हामी चाहिँ परमेश्वरको राज्यमा चाहिँ ख्रीष्टको राजदूत भएको कारणले यो एकदमै सान्दर्भिक लागेर आयो दोस्रो कोरिन्थी 5:20 यसकारण हामी ख्रीष्टको राजदूतहरू हौँ। परमेश्वरले हामीलाई अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। यसको मतलब के त, हामी चाहिँ ख्रीष्टको राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा संसारका मानिसहरूलाई के गरिरहनु भएको छ, परमेश्वरसँग मेलमिलापमा आऊ भनेर अनुरोध गरिरहनु भएको छ। मत्ती 13:11 पनि भन्छ, उहाँले तिमीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यको रहस्यहरूको ज्ञान दिएको छ। अब हामी स्वर्गको राज्यको चाहिँ राजदूत भएको कारण हामीलाई परमेश्वरको स्वर्गको राज्यको रहस्यहरूको ज्ञान हामीलाई दिएको छ। त्यसकारणले हामी पहिलो आजको ओपनिङ भर्समा आउँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यको शिक्षा पाएको हरेक शास्त्री, हामी शास्त्रीहरू जस्ता हौँ। शास्त्री अङ्ग्रेजीमा स्क्राइब भन्छ। यो शास्त्रीहरू चाहिँ के हुन् भन्दाखेरि यिनीहरूले चाहिँ परमेश्वरको वचनलाई सार्ने अथवा त्यसको अर्थहरू खोल्ने यस्ता कामहरू गर्थे। र हामी पनि परमेश्वरको राज्यको शिक्षा पाएको, परमेश्वरको राज्यको बारेमा जानकार भएका हामी शास्त्रीहरू हौँ। र यहाँ के छ भने, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना कुराहरू भनेको छैन, सामानहरू भनेको छैन, नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ। यो भनेपछि यो नेचरको बारेमा नै हो, स्वभावको पुरानो बानी बेहोरा नयाँ बानी बेहोरा यस्तो कुराहरू होइन, तर नयाँ र पुराना मूल्यवान सामानहरू भनेपछि नयाँ कुराहरू पनि मूल्यवान छन्, पुराना कुराहरू पनि मूल्यवान छन्। तर जो चाहिँ के छ त, यो चाहिँ आफ्नो ढिकुटीबाट, आज हाम्रो नितान्त ढिकुटी के हो त, हाम्रो हृदय हो। अब हृदयमा भएका नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर निकाल्ने हामी शास्त्रीहरू हौँ। परमेश्वरको राज्यको शिक्षा पाएका मानिसहरू, परमेश्वरको राज्यको बारेमा जानकार मानिसहरू हौँ हामी। हरेक जतिले येशूलाई प्रभु भनेर विश्वास गरे उनीहरू परमेश्वरको राज्यको नागरिक भएका छन् र राजदूत। अनि परमेश्वरको राज्यको नागरिक भयो भने संसारको निम्ति चाहिँ उनीहरू राजदूत भएका छन् र उनीहरू हरेक परमेश्वरको राज्यको बारेमा जानकार हुन्छन्। अब यसमा कुनै किसिमको बहाना छैन। मैले हिजो मात्रै येशूलाई विश्वास गरेको, मैले केही घन्टा अगाडि विश्वास गरेको, मलाई थाहा छैन भन्ने कुरा आउँदैन। हामीले येशूलाई प्रभु भनेर हामीले विश्वास गरिसकेपछि हामी उहाँको राज्यको बारेमा जानकार हुन आवश्यक छ। जस्तै तपाईँ कुनै नयाँ देशमा जानुभयो भने तपाईँको सबैभन्दा पहिलो प्रयास के हुन्छ त, त्यो देशको बारेमा जानकारी लिनु हो। त्यो देशको बारेमा तपाईँ एकदमै जानकार हुनु हो, किनभने तपाईँलाई हिँड्न डुल्न त्यो देशको बारेमा नियमहरू जान्न आवश्यक हुन्छ। आज हामी येशूलाई विश्वास गर्ने मानिसहरू, येशूलाई विश्वास गऱ्यौँ, स्वर्ग जान पायौँ, हाम्रो पापहरू क्षमा भए, यति भनेर हामी ढुक्कै बस्न सक्दैनौँ, किनभने हामी राजदूत पनि हौँ। हामीले हाम्रो राज्यको बारेमा संसारका मानिसहरूलाई बताउनु पर्ने हाम्रो जिम्मेवारी पनि हो। र यहाँनिर बाइबलले भन्छ हामी परमेश्वरका भण्डारीहरू हौँ। पुरानो करारका सत्यता र नयाँ करारका नयाँ सृष्टिको सत्यताहरूको हामी भण्डारे हौँ। हामी भण्डारे भएको कारणले गर्दाखेरि तपाईँ र मैले के गर्नु पर्यो त? पुरानो करारमा परमेश्वरले गर्नुभएका सबै कुराहरू बारेमा अनि त्यसको सत्यताहरू जो आज तपाईँ र मेरो निम्ति कतिको प्रभावशाली छ त्यो बारेमा हामी जानकार हुनु पर्यो। र नम्बर 2 चाहिँ हामी नयाँ सृष्टि भएको कारण नयाँ सृष्टिको सम्भाव्यता धेरै ठुलो छ नयाँ सृष्टिको, अनि त्यसको सत्यताहरूको बारेमा हामी जानकार हुनु पर्यो। हामी चाहिँ त्यसको चाहिँ स्टेवार्डहरू हौँ, स्टोर किपरहरू हौँ, अनि हामी चाहिँ त्यसको चाहिँ डिस्ट्रिब्युटरहरू हौँ। हामी त्यसको सबै कुराहरूको बारेमा मत्ती 13:11-12 हामी फेरि वापस जाउँ। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्गको राज्यको रहस्यको ज्ञान दिएको छ। हामी परमेश्वरको स्वर्गको राज्यको रहस्यहरूको ज्ञान दिएका मानिसहरू हामी हौँ, तर तिनीहरूलाई भनी दिएको छैन। संसारका मानिसहरूले बुझ्न सक्दैनन्, किनभने येशूलाई प्रभु भनेर ग्रहण नगरेको कारण, प्रभुको उपस्थितिमा उनीहरू आउन नसकेको कारण उनीहरूले प्रभुको कुराहरू बुझ्न सक्दैनन्। अनि यहाँ के भन्छ भने, किनकि जससँग छ त्यसलाई दिइनेछ, त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। आज क्रिस्चियनहरूको सफलता यसमा छ, किनभने हामीले यीशुलाई विश्वास गऱ्यौँ अनि प्रभु हामीसँग हुनुहुन्छ, तर यो पर्याप्त हुँदैन। प्रभु हामीसँग छ हुनुहुन्छ भन्नु त्यो पर्याप्त हुँदैन। प्रभुको कुराहरू चाहिँ हामीसँग हुनु पर्यो। हामी यदि प्रभुको कुराहरू, प्रभुका सत्यका कुराहरू हामीसँग छ भने के हुन्छ त? हामीलाई दिइनेछ। परमेश्वरले जे कुरा तपाईँसँग छैन तपाईँलाई दिन सक्नुहुन्न। तपाईँसँग जे कुरा छ उहाँले त्यहाँ थपिदिनुहुन्छ र तपाईँसँग प्रशस्त भएर जानेछ, होइन? तर जोसँग छैन उसले के म त भनेको छ, मसँग यीशु छ म त भनेको छ, तर उहाँसँग, त्यो व्यक्तिसँग यीशु छ भन्ने धरातलमा वचन छैन भने के छ त? उसँग भएको कुरा पनि खोसाइनेछ। कति दुःखलाग्दो कुरा। लुका 12 अध्यायको 47-48 आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादा पिटाइ खानेछ, त्यो अर्को सन्दर्भमा। तर मालिकको इच्छा जानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिइएको छ त्यसबाट धेरै मागिनेछ, हरेक जसलाई थोरै सुम्पिएको छ त्यसबाट पनि अझ बढी लिइनेछ। धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। किन? परमेश्वरको वचनको रहस्यहरू, स्वर्गको राज्यका शिक्षाहरू जतिले मैले धेरै पाएको छु, धेरै जान्दछु भनेर धेरैलाई सोचेको हुन्छ र उसलाई यो पनि थाहा हुनु पर्यो कि मबाट परमेश्वरले धेरै एक्सपेक्टेसन गर्नुहुन्छ, मबाट धेरै उहाँले डिमान्ड गर्नुहुनेछ भोलिको दिन। किनभने परमेश्वरको वचनको रहस्यहरू, परमेश्वरको वचनको गहिराइका कुराहरू यो चान्चुने कुराहरू होइन। हामीलाई थाहा छ, जानकार भएका छौँ, तर त्यसलाई हामीले सदुपयोग गरेका छैनौँ भने हामी भोलि धेरै दण्डित हुनेछौँ। हामीबाट धेरै डिमान्ड गरिनेछ, रिक्वायरमेन्ट धेरै भएर जानेछ। अनि यहाँ के भन्छ, धेरै अख्तियार, धेरै र अधिकार के हो त, जिम्मेवारी पनि धेरै हो। जति हामी एउटा मान्छेले, जस्तै अहिले हाम्रो नेपालको प्रधानमन्त्री सुशीला आमैको मन्त्रीहरू सबले राजीनामा दिएर गए। अहिले 19वटा डिपार्टमेन्टको चाहिँ पोर्टफोलियोको चाहिँ उनले एक्लै हेरिराख्नु परेको छ, किनभने उनको अख्तियार ठुलो छ। प्रधानमन्त्री, मन्त्रीहरू सब गएपछि सबै जिम्मा लिनुभयो। परमेश्वरको राज्यको शिक्षा पनि त्यस्तो हो। यदि तपाईँ र मैले परमेश्वरको वचन धेरै जान्दछौँ, परमेश्वरको बारेमा, नयाँ जन्मको बारेमा, पवित्र आत्माको बारेमा, दान वरदानको बारेमा, अन्तका दिनहरूको बारेमा, दिने बारेमा, छर्ने र बटुल्ने बारेमा हामी धेरै जान्दछौँ जस्तो लाग्छ भने तपाईँ र मबाट त्यो बारेमा धेरै नै परमेश्वरले के गर्नुहुन्छ, हामीले लगानी गरेको उहाँ आशा गर्नुहुन्छ। जे कुरा धेरै जान्दछौँ, परमेश्वरको राज्य त्यस्तो हो।
संसारमा के छ, धेरै जान्ने नपल्ट है भन्ने चलन छ संसारमा। परमेश्वरको राज्यमा धेरै छैन, धेरै जान्ने नपल्टने, धेरै जान्दछौ धेरै छ र, धेरै जान्दछौ धेरै लगानी गर, धेरै जान्दछौ धेरै शिक्षा देऊ, त्यो परमेश्वरको राज्यको। तर संसारको चाहिँ के छ, जान्ने नपल्ट, जान्ने नपल्ट। अनि त्यसमा तपाईँसँग एउटा प्रश्न हुन्छ, धेरै शिक्षक नभन, किनभने धेरैले के हुनेछ, त्यसले न्यायमा त्यसले बुझाउनु पर्नेछ, शिक्षक नभन। त्यो चाहिँ के भन्नु खोजेको हो त, धेरै मान्छेले थोरै जान्दछ, धेरै गफ गर्दछ, त्यो अर्थमा हो। किनभने तपाईँ र म परमेश्वरको राज्यको रहस्यको भण्डारेहरू हौँ। यदि भण्डारे हौँ भने तपाईँ र म भित्र के के छ तपाईँ र म जानकार हुन आवश्यक छ। हामीले हामीभित्रबाट, हाम्रो भण्डारबाट, हाम्रो हृदयबाट, हाम्रो भित्रीको अन्तर्चक्षुबाट हामीले प्राप्त गरेको ज्ञानहरू हामीले नयाँ र पुरानाहरू कस्ता बहुमूल्य सामानहरू हामीले निकाल्नुपर्छ। पुरानो करार धेरैले आज बितेर गयो भन्छ, पुरानो करार अब हामीलाई चाहिँदैन पुरानो करार। तर तपाईँलाई थाहा छ नयाँ करारको फाउन्डेसन पुरानो करार हो। यदि फाउन्डेसनै हामीलाई थाहा छैन भने नयाँ कुरा थाहा हुँदैन। धेरै यस्ता तपाईँको मैले मेरो लगभग 45-50 वर्षको मेरो क्रिस्चियन जीवनमा धेरै यस्ता क्रिस्चियनहरू भेटाएँ, अनि जुन क्रिस्चियनहरूले परमेश्वरको बारेमा धेरै जान्दछन्, यीशुको बारेमा धेरै जान्दछन्, तर फाउन्डेसन थाहै छैन, फाउन्डेसन थाहा छैन। हामीले लिने ढिपी गरेर परमेश्वरको वचनको सत्यलाई थामिराख्न सक्दैनौँ। परमेश्वरको वचनको सत्य जहिले पनि इँटाले बनाएको घर जस्तो हो, एउटा इँटा तान्यो भने सबै भत्किन्छ। हामीले त्यसलाई चाहिँ राइट तरिकाले राखेको हुनुपर्छ। यस कारणले गर्दाखेरि अख्तियार र अधिकारलाई जहिले पनि चरित्र र स्वभावले साथ दिनुपर्छ। धेरै वर्ष अगाडि हामीले एउटा पढेका थियौँ खबर, एउटा देशको राजदूत जुन ठाउँमा ऊ राजदूत थियो त्यहाँ ऊ चोरीमा पकडा परेछ। हेर्नुहोस् है, अब चोरीमा पकडा परेछ, किनभने त्यो राजदूतको छोरी चाहिँ डक्टर पढ्दै रहेछ। अनि छोरीलाई किताब किनिदिएको, त्यो जमानामा त अब अहिलेको जस्तो सेन्सर थियो कि थिएन मलाई थाहा छैन, किनभने यो कथा चाहिँ जब म 27-28 वर्षको उमेरमा थिएँ, आजभन्दा लगभग 40 वर्ष अगाडिको कुरा हो यो। सेन्सर थियो कि थिएन मलाई थाहा छैन, तर किताब, डक्टरी किताब चाहिँ बोकेर बाहिर निस्किँदै गर्दाखेरि त्यहाँको कर्मचारी आएर, एक्सक्युज मी सर, होइन, you have book, you haven't paid for that book. तर उनी चाहिँ डिप्लोमेट भएको कारण उनलाई पक्रेन, तर त्यो देशको चाहिँ बेइज्जत भयो। अनि त्यो देशले उसलाई तुरुन्तै बोलायो अरे। हामी राजदूतहरू हौँ, हामी पनि यस्तो किसिमको चरित्र भएको हामी राजदूत भयौँ भने परमेश्वरले हाम्रो डिप्लोमेट जुन स्टेटस त्यो वापस नगर्नु होला, तर तपाईँहरू मेरो डिप्लोमेसी संसारले पत्याउँदैन। आज धेरै क्रिस्चियनहरूको यो छ तरिका। धेरै क्रिस्चियनहरू उनीहरूले बाइबल नजानेर होइन, के अरे बाइबल जानेर होइन, तर ख्रिस्टको राजदूतहरूको जीवनशैली मन नपराएर, किनभने उनीहरूको जीवनशैली उनीहरूले जुन देशको वकालत गर्छन् त्यो देशको वकालत गरे अनुसार चरित्र र स्वभाव नभएको कारण संसारले उनीहरूको सन्देशमा विश्वास गर्दैनन्, विश्वास गर्दैनन्। मलाई एक समयको याद छ, मैले एउटा भाइलाई प्रभुमा ल्याएको थिएँ। त्यो भाइ चाहिँ घडी बनाउँथ्यो, घडी साज थियो, घडी साज, अनि ऊ चाहिँ वाच रिपेयर गर्ने, अनि ऊ भर्खर नयाँ विश्वासी थियो। अनि मैले उसलाई त्यति डिपली मेन्टरिङ गर्न पाएको थिइनँ, तर बेला बेलामा उसकोमा गएर हल्का सुनाउँथेँ, विश्वास त गरेको थियो। अचानक के भयो त, एउटा मान्छे आयो, अनि एउटा भाइ आयो, एउटा मान्छे आएर उसले घडीको, त्यति बेला ओमेक्स भन्ने हामी टिमटिमे घडी भन्थ्यौँ, त्यो प्लिक प्लिक मिलिक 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 गर्थ्यो, ओमेक्स। अनि उसको ब्याट्री क्यासियो, उसको ब्याट्री सकेछ, अनि ब्याट्रीको लागि आयो। अनि गडाकुडुक त्यो भाइले पनि गडाकुडुक गर्यो, त्यो ब्याट्री दिएर पठायो, चल्यो, ठिकै छ, गयो। अनि त्यसको भोलिपल्ट फेरि हामी बसिरहेको थियौँ, कुरा गरिरहेको थियौँ, त्यो भाइ आइपुग्यो। अनि त्यो भाइको हिजो आउँदा बडो नम्र थियो, लिम्बू भाइ हो, निकै झोकिएर आएको थियो, कम्मर खुकुरी भयो काट्ला जस्तो गरेर। अनि हामीले हिजो भ्याटेफुटुक त्यहाँ घडीको ब्याट्री सार्दै गर्दाखेरि सुसमाचार पनि सुनाइ पठाएको थिएँ मैले। अनि त्यहाँदेखि अनि उनले भन्यो, मेरो दाइ पनि क्रिस्चियन हुनुहुन्छ। हेर्नु है, अब हेर्नुहोस् तपाईँहरू क्रिस्चियन, हिजो मलाई यीशुको बारे बताउनु, यही कारणमा त मैले यीशुलाई विश्वास नगरेको भन्यो। के भयो भाइ अचानक त अब किन? हेर्नुहोस् त, मैले घडी नयाँ ब्याट्री दिएर पठाउनु भएको होइन, अहिले ब्याट्री छैन त, नयाँ ब्याट्री दिएको होइन, तपाईँले नयाँ ब्याट्री दिनुभएको अहिले छैन त भने। तपाईँहरूको तरिका यही भएको कारण मैले येशूलाई विश्वास गर्दिनँ। त्यो टिचर रहेछ त्यो मान्छे त। अनि त्यहाँदेखि अनि त्यो भाइले यताउता गरेर दिइपठायो। अब होइन, हिजो झुकिएर झुकिएर अर्को ब्याट्री गएछ, अहिले नयाँ ब्याट्री दिएको छु भाइ, माफ गर्नुहोस् भनेर पठाइदियो। अनि अब कुनै पनि व्यापारीले आफ्नो ग्राहक त गुमाउन चाहँदैन, त्यो कारण अब जान्छ भनेर उसले चाहिँ त्यो चार्ज गरेको ब्याट्री लगाएर पठाइदिएछ। नयाँ ब्याट्री थिएन रहेछ उसँग, तर लिएर आएछ, अहिले रहेछ। तर त्यो मान्छेको दाजु पनि क्रिस्चियन रहेछ। हेर्नुहोस् त, हामी राजदूतहरू त्यहाँ फेल भयौँ। कसरी फेल भयौँ त? झुट्टा काम गरेर। आज धेरै क्रिस्चियनहरूको चरित्र स्वभावले उसको राजदूतको जुन स्टेटस छ त्यसलाई मिट गर्दैन। त्यसले गर्दाखेरि ख्रिस्टको सुसमाचार, हाम्रो परमेश्वरको राज्यको बारेमा हामीले बोलेको कुराहरू हाम्रो चरित्र र स्वभावले मिट नगर्ने कारणले गर्दा हाम्रो सुसमाचार शक्तिहीन भएर गएको छ। आज धेरै मान्छेले पवित्र आत्माको सामर्थ्यमा सेवा गरिरहेको छ, सेवा गरिरहेको छ। हामी पनि गर्छौँ, हामी त्यसको विरोधी होइनौँ, तर सेवा गरिरहेको पवित्र आत्माको सामर्थ्य र अभिषेकलाई उनीहरूको चरित्र र स्वभावले, उनीहरूको मुखबाट निस्कने बोली वचनले मिट नगरेको कारण धेरै मानिसहरूले आश्चर्य कर्म देखे तापनि येशूलाई विश्वास गर्दैनन्। कारण त्यो हो। त्यस कारणले गर्दा हामी परमेश्वरको भण्डारीहरू हौँ, रहस्यका भण्डारीहरू हौँ। हामी शास्त्री, परमेश्वरको राज्यको शिक्षा पाएका हामी शास्त्रीहरू हौँ। हामीले हाम्रो भण्डारबाट असल बहुमूल्य कुराहरू हामीले बाहिर निकाल्नुपर्छ। यहाँनिर अरू कुरा के पनि छ भन्दाखेरि लूका 12:45 लिएर 47 तर त्यस दासले आफ्नो मनमा मेरो मालिक आउन ढिलाउनु हुनेछ भनेर कमारा कमारीलाई पिट्न थाल्यो र खान पिउन र मात्न लाग्यो भने त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन्। त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। आफ्नो मालिकको इच्छा जानेर तयार नरहने, तिनको इच्छा बमोजिम नगर्ने दासले ज्यादै पिटाइ खानेछ। तर मालिकको इच्छा जानेर नजानेर पिटाइ खाने योग्य काम गर्नेले थोरै पिटाइ खानेछ। बुझ्नुभयो होला होइन? आज हामी भण्डारीहरू हौँ। हामीले हाम्रो मालिकको इच्छा र उहाँको योजनाहरू हामीले जान्न आवश्यक छ। किनभने हामीले जानेको कुराहरू, हाम्रो स्टेटसहरू सदुपयोग र दुरुपयोग र यसका सकारात्मक र नकारात्मक पाटाहरू हुन्छ। यहाँ हेर्नुहोस् त, त्यो मान्छेले जिम्मा पाएको थियो, तर त्यसको नकारात्मक पाटा के थियो त? उसले मेरो मालिक आउन ढिलाउनु हुनेछ भनेर उसले सोच्यो अनि कमारा कमारीलाई पिट्न लाग्यो। नचिताएको घडीमा मालिक आउनेछ, त्यसलाई दण्ड दिनेछ। किन त्यो संसारिक जस्तो हुन थाल्यो, त्यो खान र पिउन र मात्न लाग्यो भने। आज हामी त्यस्तो स्थितिमा छौँ भने हामी वापस हाम्रो स्टेवार्डसिप, हाम्रो भण्डारेपनलाई हामीले सम्हाल्नु पर्यो, जिम्मेवार हुनु पर्यो।
पहिलो कोरिन्थी 4:1-2 यसरी मानिसले हामीलाई ख्रीष्टको सेवक र परमेश्वरको रहस्यहरूको भण्डारे ठान्नु पर्दछ। त्यहाँ कुनै कम्प्रोमाइज छैन, त्यहाँ लोलो पोतो छैन। तपाईँ र मैले कुनै किसिमको बहाना बनाउन सक्दैनौँ, किन हामीलाई मानिसहरूले ठान्नु पर्यो। त्यसको मतलब हाम्रो चरित्र र स्वभावले हामीले के बोल्छौँ त्यसलाई म्याच गर्नु पर्यो। आजको समस्या यो हो। आजको समस्या आज हाम्रो देशमा हेरौँ त के भइरहेछ। हाम्रा पास्टर साथीहरू सबै आफ्नो सेवकै राजीनामा दिएर चुनावको मैदान महासमरमा उत्रेका छन्। महासमरमा म त गलत गरेँ भन्दिनँ, किनभने उनीहरूको सोचाइ के हो त्यसमा भर पर्छ। चुनाव लड्नु पाप हो म भन्दिनँ, गलत हो भन्दिनँ, तर हामी के को लागि बोलाइएका छौँ त्यो चाहिँ मुख्य कुरा हो। त्यसबाहेक यो छ कि आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ। नम्बर 1, संसारले हामीलाई के गर्नु पर्यो? हामी चाहिँ परमेश्वरको सेवक र ख्रीष्टको सेवक र परमेश्वरको रहस्यको भण्डारे भनेर ठान्नु पर्यो संसारले। नम्बर 2 हामी भण्डारीहरू विश्वासयोग्य ठहरिनु पर्यो। टु फोल्ड, एउटा उनीहरूले हामीलाई परमेश्वर ख्रीष्ट यीशुको भण्डारीहरू हो, सेवक र परमेश्वरको स्टेवार्ड हो भनेर उनीहरूले जान्नु पर्यो, ठान्नु पर्यो। नम्बर 2 चाहिँ हामीलाई विश्वासयोग्य उनीहरूले पाउनु पर्यो। हाम्रो शिक्षा, प्रचार, चरित्र, स्वभाव चाहिँ हामी हिजो के थियौँ होला, तपाईँको हिजोलाई तपाईँको वर्तमानले जित्नुपर्छ। हामी के थियौँ हिजो, त्यो महत्त्वपूर्ण कुरा होइन। कसको लागि महत्त्वपूर्ण कुरा हो? शैतानको लागि हो। हिजो हामी के थियौँ शैतानको लागि महत्त्वपूर्ण कुरा हो, तर परमेश्वरको लागि के थियौँ त्यो महत्त्वपूर्ण कुरा होइन। परमेश्वरको लागि आज हामी के छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हाम्रो हिजोलाई के गर्नु पर्यो? हाम्रो वर्तमानले जित्नु पर्यो। हिजो जे थियौँ गयो त्यो, आज हाम्रो वर्तमानले हाम्रो हिजोलाई जित्नु पर्यो। अनि हाम्रो वर्तमानलाई र हाम्रो हिजोलाई हाम्रो भविष्यलाई भत्काउन दिनु भएन। अनि दोस्रो कोरिन्थी 4:7 सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको पनि प्रष्ट पार्ने धन हामीसित माटोको भाँडाहरूमा छन्। हालेलुया। कति प्रभुका जनहरूले, प्रभुका महान दासहरूले यसलाई उल्टो के गर्छ त? यसलाई उल्टो व्याख्या गर्छन्। अनि हामी गल्ती गर्छौँ, हामी चुक्छौँ, हामी झुट बोल्छौँ, हामी झुट्टा अगमबानी बोल्छौँ, नपुग्ने अगमबानी बोल्छौँ, किनभने सबै वरदान परमेश्वरले कहाँ हाल्नु भएको छ? माटोको भाँडामा हाल्नु भएको छ भनेर हाम्रो आफ्नो कमजोरीहरूलाई हामीले स्वीकार्ने काम गर्छौँ। तर दान वरदानहरू भन्नु खोजेको होइन। यहाँनिर उहाँले भन्नु खोज्नुभएको के हो त? हाम्रो भण्डारेपन, हाम्रो स्टेवार्डसिप माटोको भाँडामा छ। किन? यसबाट परमेश्वरले महिमा लिनको लागि। के हामीले झुटा कुरा गऱ्यौँ भने, हामीले नपुग्ने अगमबानी बोल्यौँ भने के यसले परमेश्वरलाई महिमा पुग्छ? पुग्दैन। तब कसरी चाहिँ हामीले चाहिँ दान वरदानहरू माटोको भाँडामा छ, त्यस कारण हामी कहिले कहिले चिप्लिहाल्छौँ, खुस्किहाल्छौँ भन्नु मिल्छ? मिल्दैन। त्यो भन्नु खोजेको होइन। हामीले गलत व्याख्या लगाएर हाम्रो घटी कमी कमजोरीलाई ढाकछोप गर्नु हुँदैन। पवित्र आत्माले भन्नुभयो, येशूले मलाई देखाउनु भयो भनेर हामीले नपुग्ने अगम बोल्यौँ भने वास्तवमा हामीले पवित्र आत्मालाई दोषाइराखेको हुन्छौँ, येशूलाई दोषाइराखेका हुन्छौँ। हाम्रो झुटको स्रोतहरू जम्मै पवित्र आत्मा हुनुहुन्छ, येशू हुनुहुन्छ भनेर हामीले ब्लास्फेमी गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको पनि प्रश्न पार्न चाहिँ हामीले माटोको भाँडाले परमेश्वरलाई महिमा पुर्याउनु पर्छ। कसरी? हाम्रो शिक्षा, प्रचार, चरित्र, स्वभावलाई हामीले ख्रीष्टको वचनमा ढाल्नुपर्छ। हामी भण्डारीहरू हौँ।
हामी अलिकति ब्याकग्राउन्डमा जाउँ। उत्पत्ति 2:7 उत्पत्ति, जब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। कहाँ थियो? माटोमा। त्यो माटोमा उहाँले जीवन फुकिदिनु भयो, जीवनको सास, अनि जीवित प्राणी भयो। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि यसरी भएको हो कि हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। पहिलो सामुएल 2:3, तेरो घमण्ड बन्द गर, अहङ्कारको वचन तेरो मुखमा ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा सबै काम जोखिन्छ। हेर्नुहोस् त, जोखिन्छ। हामी माटोबाट बनाइएका हौँ, जीवनको सास हालिएको अनि जीवित प्राणी बनाइएका हौँ हामी। अनि हामी माटोको धुलो हौँ, परमेश्वरले जान्नुहुन्छ। अनि परमेश्वरले त्यहाँ हरेक दुर्बलताहरू हालिदिनुहुन्न उहाँले। Already God knows we are fragile. अनि उहाँले त्यो फ्राजाइल माटोको बारेमा उहाँले कहिले पनि अझ दुर्बलताहरू हालिदिनुहुन्न, तर उहाँले डाइनामाइट हालिदिनुहुन्छ, डुनामिस हालिदिनुहुन्छ। अनि हामीले बुझ्नु पर्यो त्यसको चाहिँ के हो त, हामी स्टेवार्डहरू हौँ भनेर। अनि यहाँ याकुब 1:16 मेरो प्यारा भाइ हो, धोकामा नपर, हरेक असल दान हरेक असल वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ, बदलिरहने छाया उहाँ छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। असल दान र असल सिद्ध वरदान चाहिँ स्वर्गबाट हो, परमेश्वरबाट हो। त्यहाँदेखि उता आउने कुराहरू कहाँबाट रहेछ त? हरेक असल दान र सिद्ध वरदान स्वर्गबाट हो भने खराब कुराहरू कहाँबाट हो त? कहाँबाट हो त्यो? त्यसको स्रोत को हो? तपाईँ र मैले बुझ्नु पर्यो। हामीले त्यो खराब कुराको स्रोतलाई परमेश्वरलाई क्रेडिट गर्नु मिल्दैन। हामीले बोलेका हरेक कुराहरूले परमेश्वरको सत्यतालाई उजागर गर्नुपर्छ, परमेश्वरको जीवनलाई उजागर गर्नुपर्छ। यहाँनिर रोमी 11:13 किनकि सबै थोक उहाँबाट, उहाँद्वारा, उहाँकै निम्ति हुन्, उहाँलाई नै सर्वसदा महिमा होस्। तपाईँले मैले उहाँलाई, यो मबाट होइन उहाँबाट आएको भनेर हामीले परमेश्वरलाई महिमा दिनु पर्यो। यदि उहाँबाट आएको जो परमेश्वरलाई महिमा दिने योग्य कुरा छ भने त्यहाँ छलछामको कुरा हुँदैन, झुटमुटको कुरा आउँदैन। हरेक झुटहरू शैतान झुटको पिता हो, अनि त्यसले सुरुदेखि झुट बोलेर आयो र अहिले आउने हरेक झुटहरू कहाँबाट, त्यसको प्रेरणा कहाँबाट आउँछ? शैतानबाट आउँछ। र लास्टमा आत्मिक हानि हुने कुराहरू यतिसम्म हुन्छन् कि हाम्रो उद्धारमा सम्म जोखिम पार्ने ससाना कुराहरूको वास्ता गर्दैनौँ, खालि ठुल्ठुलो कुराहरू मात्र गर्छौँ। आत्मिक हानि पुर्याउने कुराहरू ठुला ठुला हुँदैन, साना साना कुराहरू, माइनर थिङ्स हुन्छ, माइनर थिङ्स, तर त्यसले हाम्रो साल्भेसनलाई रिस्कमा राख्छ। प्रिय जनहरू, प्रभुका जनहरू, तपाईँहरू के विश्वास गर्नुहुन्छ म जान्दिनँ, तर म चाहिँ उद्धार गुम्दैन भन्ने शिक्षा मान्दिनँ म, किनभने उद्धार गुम्छ। त्यसै कारण प्रभु येशूले time to time, time to time उहाँले के गर्नु, पश्चाताप गर, होसियार हौ, जागा रहो, पश्चाताप गर, पापबाट आफूलाई अलग गर, पाउलले भन्नुहुन्छ, प्रेरितहरूले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ। किन? हाम्रो उद्धार जबसम्म हामी त्यो स्टेटस, त्यो लेभलमा पुग्दैनौँ, हाम्रो उद्धार जहिले पनि जोखिममा छ। अनि जहिले पनि तपाईँहरू मेरो जीवनशैलीले, तपाईँहरू मेरो बोली वचनले, हामीले बिर्स्यौँ, तपाईँ र मेरो बोली वचनले हाम्रो उद्धार गुम्छ भन्ने कुरा बिर्सिसकेका छौँ। त्यसकारण हामीले जे पाए त्यही बोल्छौँ, जे पाए त्यही गर्छौँ। तर त्यो दिन मेरो श्रीमती र म अघि कुरा गर्दै थियौँ मर्कुसमा 13मा, त्यति बेला प्रभुले भन्नुभएको छ, त्यति बेला उहाँले भन्नुहुनेछ, उहाँलाई भन्नेछन्, के तपाईँसँग हामीले खानपिन गरेनौँ र? तपाईँ सँगसँगै तपाईँकै सामु बसेर हामीले खानपिन गरेनौँ र? तपाईँले हाम्रो गल्लीहरूमा प्रचार गर्नु भएन र? तर त्यति बेला म भन्ने छु, ए अधर्म काम गर्नेहरू मबाट टाढो जाऊ, म भन्ने छु। प्रभुले भन्नुभएको छ। प्रभुसँग खानपिन गरेनौ र? सेवा सङ्गतिमा उहाँको वचन खाएनौ र? पास्टरहरूले प्रचार गरेको वचन खाएनौ र? त्यो सन्दर्भमा खानपिन गऱ्यौँ हामीले, तर खाएको जस्तो पिएको जस्तो उहाँको वचनद्वारा खानपिन गरेको जस्तो हामीले जीवन जिएनौँ, बोली वचन बोलेनौँ। त्यसै कारण प्रभुले हामीलाई भन्नुहुनेछ त्यो दिन मबाट टाढो जाऊ। पहिलो यूहन्ना अर्को तरिकाले, गलत तरिकाले व्याख्या गरिने खण्ड, पहिलो यूहन्ना 2:20 र 27। तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ, तिमीहरू सबैले सत्य जान्दछौ। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ, कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन। तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ, अभिषेकले सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। त्यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। हालेलुया। तर यसको के भन्छ, मेनिपुलेट भइरहेको छ। अब मलाई त सबै कुरा सिकाइहाल्नुभयो। एउटा कुरा बेनहिन, प्रभुको दास बेनहिनले हिजो मैले उहाँको एउटा प्रोग्राम हेर्दै थिएँ, उहाँ अहिले जस्तो सेतो केस पनि हुन्न थियो रहेछ, मेरो जस्तो रहेछ भर्खरको। त्यति बेला उनले बोलेको कुरा याद आयो मलाई। येशू मसीहा रहितको आत्मिक गहिराईले शैतानिक शक्ति के भन्छ हाबी भएर आउँछ। गहिराइमा गयौँ, आत्मिक रूपमा गहिराइमा गयौँ, तर विदाउट क्राइस्ट, होइन, going deep in the spirituality without Christ makes you demonic भनेर उहाँले भन्नुभएको छ। बै कति डरलाग्दो कुरा। ख्रिस्ट रहितको आत्मिक गहिराइमा गएले, हिँडाइले तिमीलाई सैतानिक, डेमोनिक भनेको सैतानिक होइन त, डेमोनिक बनाउँछ भनेको छ ख्रिस्ट रहितको आत्मिक गहिराइले। आज म देख्छु कि येशू ख्रिस्ट भनेको छ, ख्रिस्टसँगको आत्मिक गहिराइ कस्तो हुन्छ? हाम्रो हिँडाइ र डुलाइ उहाँको वचन अनुसार हुन्छ। जब उहाँ वचन रहित भएर जान्छौँ, हामी के हुन्छौँ? ख्रिस्ट हाम्रो आत्मिक हिँडाइलाई एभिडेन्सियल बनाउने वचन हुँदैन। त्यसले हामीलाई के गर्छ त? डेमोनिक बनाउँछ। आज हेर्नुहोस्, चर्चहरूमा जानुहोस्, वचनहरू सुन्नुहोस्, होइन, कति डरलाग्दो कुरा। अनि बाइबलले भन्छ, अन्ध अगुवा हो, तिमीहरू भुसुना चाल्दछौ तर ऊँटलाई चाहिँ निलिहाल्छौ, साना साना माइनर कुराहरूलाई चाहिँ छान्छौ तर ऊँटलाई चाहिँ स्वात्तै निली पठाउँछौ। कति डरलाग्दो कुरा। प्रभुलाई महिमा भएको होस्। हामी स्टेवार्डहरू हौँ, हामी उहाँको राजदूतहरू हौँ अनि उहाँका रहस्यका भण्डारीहरू हौँ। र हामीले जहिले पनि तपाईँ र मसँग निकाल्नु, पुराना र नयाँ निकाल्नु पर्ने गहिरा मूल्यवान कुराहरू छन्। थोत्रे कुरा भन्नु खोजेको होइन, पुराना कुराहरू जसले हामीलाई फाउन्डेसन दिएको छ, नयाँ कुराहरू जसले हाम्रो यथार्थलाई प्रकट गरिदिन्छ, यो कुराहरूको हामी भण्डारीहरू हौँ। अनि हाम्रो भण्डारेपनलाई जहिले पनि हाम्रो चरित्रले, हाम्रो शिक्षा, प्रचार, चरित्र र स्वभावले के गर्नुपर्छ? प्रमाणित गर्नुपर्छ। त्यस कारणले गर्दा हामी थोरै छौँ, किन परमेश्वरले सङ्ख्या हेर्नुहुन्न, तर तपाईँ र मैले परमेश्वरको राज्यमा काम बेजोड गरिरहनुपर्छ। किनभने एउटा देशमा अर्को देशले दुईजना राजदूत पठाउनुहुन्न, एउटै राजदूत पठाउनुहुन्छ। राजदूतले आफ्नो देशको हकमा, आफ्नो देशको पक्षमा बेजोड काम गर्नुपर्छ, बेजोड काम गर्नुपर्छ। राजदूतहरूले त्यही गर्छन्। हामी पनि राजदूतहरू हौँ, स्वर्ग राजदूतका हामी राजदूतहरू हौँ, स्वर्गका राजदूतहरू हौँ, ख्रिस्टका राजदूतहरू हौँ। र तपाईँले मैले बेजोड काम गर्नुपर्छ। तर हाम्रो काम त्यति बेला परमेश्वरमा स्थायी हुन्छ, फलदायी हुन्छ, जब हाम्रो शिक्षा, प्रचार, चरित्र, स्वभावले हामीले परमेश्वरको राज्यको निम्ति गरेको वकालतहरूलाई प्रमाणित गर्छ। त्यसकारण तपाईँ र म ख्रिस्ट जस्तै जिउनु पर्यो। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।